नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि आज देशभरबाट एकैपटक महाधिवेशन प्रतिनिधि छनौट गरिँदै प्रतिनिधि बन्नका लागि आकांक्षीहरू निर्धारित संख्याभन्दा 3 गुणा धेरै भएपछि अधिकांश क्षेत्रमा निर्वाचन हुँदै। नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँ उपत्यकाका विभिन्न 5 ठाउँमा विद्युत कटौती, मर्मतको कामका कारण सूचना जारी गर्दै किर्तिपुर, सुकेधारा, नागार्जुन, तारैभिर र मच्छे गाउँमा केही बेर विद्युत अवरुद्ध। एमाले छाडेर आफ्नो पार्टीमा प्रवेश गर्नेको संख्या धेरै रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। अन्य पार्टी पनि आफ्नो पार्टीमा एकताबद्ध भएर अघि बढ्ने विषयमा छलफल भइरहेको तर्क। बीपी प्रतिष्ठानमा उपकुलपति सहितका पदाधिकारी पदमुक्त गरी कारवाही गर्न सिफारिस। स्वास्थ्य मन्त्री विरोध खतिवडा नेतृत्वको छानबिन समितिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीलाई पदमुक्त गरी कारवाही गर्न प्रधानमन्त्रीलाई सिफारिस। कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा गुटभित्रै खटपट सुरु। संस्थापक रामचन्द्र पौडेल समूहका प्रकाशमान सिंह पनि उक्त गुटबाट अघोषित रूपमा अलग। नेपाली कांग्रेसका रोकिएका अधिवेशनहरू आजदेखि सुरु हुँदै संशोधित कार्यतालिका अनुसार शनिबारदेखि बाँकी अधिवेशन प्रक्रियाहरू सुरु हुने। आज 10 जिल्लामा वडा अधिवेशन हुँदै। अन्यलता र विवादित बनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मंसिर 19 गतेदेखि एमबीबीएस लगायतका कक्षाहरू सञ्चालन हुने। एमबीबीएस 20 सिटसहित अन्य 90वटा सिटमा 60 सिट भर्ना भइसकेको प्रशासनको जानकारी। पीसीएल नर्सिङको पठन पाठन गराउन 100 बेडको आफ्नै अस्पताल हुनुपर्ने। 100 बेडको आफ्नो अस्पताल भएका शिक्षण संस्थाले मात्र प्रमाणपत्र तह पीसीएल नर्सिङको पठन पाठन गराउन पाउने। आउँदो मंसिर 1 गतेदेखि विद्युतीय राहदानीको परीक्षण वितरण सुरु गरिने। अंग्रेजी नयाँ वर्षदेखि नेपालमा औपचारिक रूपमा प्रचलनमा ल्याउन लागेकाले परीक्षण वितरण सुरु गर्न थालिएको राहदानी विभागको जानकारी। कपिलवस्तुको कृष्णनगरमा फैलिएको हैजा नियन्त्रण गर्न खरिद गरेको 2,52,000 डोज खोप कार्तिक 28 गते नेपाल आउने। कपिलवस्तुको कृष्णनगरमा फैलिएको हैजाका कारण हालसम्म 1356 जना संक्रमित, 6 जनाको मृत्यु। खेतीका लागि किसानलाई आलुको बिउ किन्नै मुस्किल। यो पटक कोल्ड स्टोरबाट राखिएको तथा किसान आफैले राखेको आलु पनि बिग्रिएपछि किसानलाई बिउको चिन्ता। भारतबाट सस्तो मूल्यमा बिउ ल्याएर व्यापारीले महँगो मूल्यमा बिक्री गर्दै। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू, जिका भाइरस जस्ता रोगहरूका कारण स्वास्थ्य क्षेत्रमा चिन्ताको विषय बन्दै। जाडोयाम सुरु भइसक्दा पनि लामखुट्टेको कमी हुन नसक्दा यसले थप समस्या बढाएको चिकित्सकहरूको तर्क। भाइरल रोगको लक्षण जिका भाइरसको लक्षणसँग मिल्दा रोग छुट्याउन समस्या। आज देशभरको मौसममा बदली। वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु भएको र मौसममा आंशिक बदली भएको मौसमविदहरूको भनाई। मौसम बदली भए पनि पानी भने नपर्ने। भारतको नयाँ दिल्लीको वायुको अवस्था अहिलेसम्मकै सबैभन्दा खराब। 48 घण्टाका लागि हावाको गुणस्तर निकै गम्भीर भएकोले राज्य र स्थानीय निकायलाई आपतकालीन उपाय लागू गर्न सुझाव। गम्भीर रोगी, बालबालिका, वृद्ध र गर्भवती महिलालाई कम्तीमा 2 दिन घरभन्दा बाहिर ननिस्कन सुझाव। र स्कटल्यान्डको ग्लास्गोमा चलिरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन COP26 लम्बियो। सम्मेलनमा घोषणापत्रको अन्तिम मस्यौदा तयार पार्ने काम भइरहेकोले थप वार्ता र छलफलका कारण सम्मेलन लम्बियो। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।